उहाँ नानी र उहाँ दिदी आफ्नो समस्या लिएर आउनु भएको छ। नमस्कार है, कहाँदेखि आइपुग्नु हो नानी?
नमस्कार सर, नवलपुर फारमदेखि आएको हो।
ए नवलपुरी फारमबाट। कति नम्बर वडा पर्छ?
हजुर, 17।
17 नम्बर वडा। के समस्या पर्यो भन्नु त?
मम्मी नभेटिनु भएको।
हजुरको मम्मी हराउनु भयो हो?
हजुर, 13 गतेदेखि।
कहिलेदेखि? कुन महिनाको?
साउन।
साउनको 13 गतेदेखि।
हजुर।
अहिलेसम्म कहीँ कतै फेला पार्न सकिएन?
नै उता देवघाटतिर गएको, अनि त्यतातिर हुनुहुन्छ भन्नुभएको थियो। अनि हामीले खोज्दाखेरि हुनुहुन्न, भेटिएको हुनुहुन्न। अनि मान्छेहरूले चाहिँ त्यतै छ भन्नुहुन्छ। अब हामीले खोज्दा पाइएको छैन सर।
फोटो खै देखाउनुहोस् त, फोटो। मम्मीको नाम के हो?
पार्वती आचार्य।
पार्वती आचार्य है।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो मम्मी?
मम्मी 45।
45 वर्षको है। बिरामी केही हुनुहुन्थ्यो?
हल्का मानसिकको प्रब्लम थियो।
मानसिक बिरामी हुनुहुन्थ्यो।
हजुर।
ए हजुरको को हुनुहुन्छ उहाँ? दिदी है?
हजुर, मेरो दिदी हुनुहुन्छ सर।
दिदी। हजुर।
साउनको 13 गते घरबाट निस्किनु भएको, पारी खेतमा झाडु खेल्न जान्छु भन्दै उहाँ अहिलेसम्म नभेटिएको अवस्था छ सर। हामीले खोजेर भनौँ न खोज्ने ठाउँहरूमा खोज्यौँ, फोन कन्ट्याक्ट आफ्नो इष्टमित्रसँग जो सबैसँग फोन पनि गर्दा उहाँ नभेटिएको अवस्था छ र हामीलाई शङ्का लागेको ठाउँ भनेको देवघाट छ, किनकि साउन महिनाभरि देवघाटमा रमाइलो हुन्छ, त्यहाँ आश्रमहरू हुन्छ, मलाई त्यो ठाउँ रमाइलो लाग्छ, मनपर्छ भन्नुहुन्थ्यो सर। हामीले कतै पनि अहिलेसम्म उहाँलाई नभेट्टाएको हुँदा र अरू विकल्प केही नभएर सबैलाई उद्धार गर्दै हराएकाहरूलाई भेट्टाइदिनु भएको हुँदा हजुरसँग हामीले दुःख पोख्न आएको छौँ सर। हामीहरू सबै इष्टमित्र लगायत आफन्ती इष्टमित्र बुवा आमा दिदीबहिनी सबैलाई एकदमै पीडा भएको छ र छोरी पनि बिरामी भएको अवस्था छ। मम्मी त जानुभयो, छोरीहरू पनि मम्मीको पिरले चिन्ताले गर्दा बिरामी भएको अवस्था छ। आशा छ सर सबैको दुखेका घाउहरूमा जसरी मलम लगाइदिनु भएको छ, हराएको मानिसहरू भेट्टाइदिनु भएको छ, सबै ठाउँमा उद्धार गर्दै आउनुभएको छ।
एकदमै उहाँ आदरणीय दिदीको दिदी र नानीको मम्मी गएको साउनको 13 गतेदेखि सम्पर्कविहीन हुनुहुँदो रहेछ। 45 वर्षीय, के नाम नानी?
पार्वती आचार्य।
पार्वती आचार्य दिदी उहाँ हुनुहुन्छ। हामीले स्क्रिनमा यो फोटोहरू सबै राख्नेछौँ, सुरुदेखि अन्तिमसम्मै स्क्रिनमा छ। पार्वती आचार्य दिदी गएको साउनको 13 गतेदेखि एकाएक सम्पर्कविहीन हुनुभयो, मानसिक रोगी हुनुहुँदो रहेछ, बिरामी हुनुहुँदो रहेछ र उहाँको छोरी अहिले र उहाँको बहिनी अहिले खोज्न आउनु भएको छ। परिवारमा अत्यन्तै पीडा परेको छ। घरको एउटा अभिभावक आफ्नो आमा हराउँदाको पीडा कति हुन्छ, यी नानीहरूलाई त्यो परिराखेको छ। दिदीबहिनीहरू सबैजना अत्यन्तै पीडामा हुनुहुन्छ। यदि उहाँलाई कहीँ कतै हजुरहरूले देख्नुभयो भने तत्काल हामीलाई हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गरिदिनु होला। र उहाँ हजुरको नम्बर, नानीको कुनै नम्बर छ घरको?
6 नम्बर।
हजुरको नम्बर भन्नु त।
9804456906।
56906 है, 9804456906मा अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला।
हजुर।